नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन अन्तर्गत आज काठमाडौँको भृकुटी मण्डपमा बन्द सत्र सुरु हुँदैछ। अब केही बेरपछि बन्द सत्र सञ्चालन हुने भनिएको छ। त्यहाँको तयारी के कस्तो छ भन्ने विषयमा थप जानकारी दिन हाम्रा सहकर्मी बालकृष्ण अधिकारी यति बेला भृकुटी मण्डपमा हुनुहुन्छ। बालकृष्णजी, अब बन्द सत्र सुरु हुन लाग्दैछ। आज बन्द सत्रमा के के हुन्छ र बन्द सत्रको तयारी के कस्तो छ?
हजुर, अहिले बन्द सत्रका लागि महाधिवेशन प्रतिनिधिहरू चाहिँ महाधिवेशन स्थलमा प्रवेश गर्दै हुनुहुन्छ। अहिले चाहिँ बाक्लो सङ्ख्यामा सुरक्षाकर्मी यहाँ परिचालन गरिएको छ भने स्वयंसेवकहरू पनि परिचालन गरिएको छ। आजको बन्द सत्रमा विशेष गरेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्ने कार्यक्रम रहेको छ भने त्यस पछाडि हिजो हामीले विष्णु रिमालसँग कुराकानी गर्दा नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष र अहिलेका अध्यक्षका प्रत्याशी ईश्वर पोखरेलले समेत आजको कार्यक्रममा सम्बोधन गर्ने र यो चाहिँ महाधिवेशनले छलफल या राजनीतिक दस्तावेजहरूमाथि छलफल कुनै पनि गर्ने छैन भन्ने खालका जानकारी पाएछौँ र त्यसपछि सिधै प्रक्रियामा निर्वाचन प्रक्रिया सुरु गरेर अगाडि बढ्ने भनेर हामीले जानकारी पाएका छौँ। योभन्दा अगाडि नेकपा एमाले विधान महाधिवेशनमा र पार्टीको चाहिँ केन्द्रीय कमिटीको बैठकमा राजनीतिक प्रतिवेदनहरूका बारेमा छलफल गरिसकेको हुनाले आजको बन्द सत्रमा चाहिँ विशेष गरेर नयाँ नेतृत्व चयनका लागि, नयाँ चाहिँ कार्यसमिति चयनका लागि प्रक्रिया अगाडि बढाउने भनेर हामीले जानकारी पाएका छौँ। 15 पदाधिकारी सहित 251 चाहिँ केन्द्रीय समिति रहने गरी नेकपा एमाले चाहिँ आफ्नो महाधिवेशनबाट यो 11औं महाधिवेशनबाट नयाँ नेतृत्व चयन गर्ने र त्यो नेतृत्व चयन पछाडि चाहिँ नेकपा एमाले आफ्नो चाहिँ राजनीतिक भिजन अगाडि बढाउने भनेर हामीले जानकारी पाएका छौँ।
बालकृष्णजी, अब जस्तो नेतृत्व पदाधिकारी चयनमा सर्वसहमतिको प्रयास हुने सम्भावना तपाईँ कतिको देख्नुहुन्छ?
हामीले प्राप्त जानकारी अनुसार हिजो बेलुकाबाटै विभिन्न खालका भेलाहरू भइराखेका छन् र अध्यक्षमा दुईटा प्रत्याशी देखिसके पछाडि पदाधिकारीहरूमा पनि त्यही अनुसार प्यानल नै बनाएर निर्वाचनको प्रतिस्पर्धा हुने भनेर हामीले जानकारी पाएका छौँ। त्यसले गर्दा सर्वसम्मति भन्दा पनि नेकपा एमाले यो पटक चाहिँ प्रतिस्पर्धाबाट चाहिँ नेतृत्व चयन गर्ने भन्ने हामीले जानकारी पाएका छौँ। त्यो प्रतिस्पर्धाकै माध्यमबाट हुन सक्ने देखिएको अवस्था विद्यमान छ।
भनेपछि अब मतदानको व्यवस्था पनि होला, त्यहाँनिर अब मतदान मार्फत चाहिँ अब नेतृत्व चयन गरिनेछ, त्यसका लागि भोटिङको व्यवस्था चाहिँ के कस्तो छ?
मतदानका लागि निर्वाचन कमिटीले यो जुन खालको नोमिनेसनको प्रक्रिया सुरु गरिसके पछाडि मतदानको प्रक्रिया अगाडि बढाउने भनेर हामीले जानकारी पाएका छौँ। आज बन्द सत्रमा आफ्ना कुराहरू अध्यक्षले राखिसके पछाडि अध्यक्षका प्रत्याशी ईश्वर पोखरेलले पनि आफ्ना राजनीतिक अवधारणा पत्र चाहिँ उहाँले लिखित रूपमा बाँड्ने भन्ने खालको तयारी गर्नुभएको छ। त्यस पछाडि चाहिँ सिधै निर्वाचनको प्रक्रियामा जाने भनेर हामीले जानकारी पाएका छौँ। त्यो हिसाबले प्रक्रिया चाहिँ भोलिबाट सुरु हुन्छ होला र आज चाहिँ यो बन्द सत्रको उद्घाटन सत्र सक्ने र त्यहाँ चाहिँ सामान्य ढङ्गबाट पार्टी अध्यक्ष र उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष र अध्यक्षका प्रत्याशीले आफ्ना कुरा राखेर निर्वाचन कमिटीलाई अगाडि चाहिँ यो महाधिवेशनको अरू प्रक्रिया अगाडि बढाउनका लागि जिम्मेवारी दिने ढङ्गबाट आज चाहिँ अगाडि बढ्ने भन्ने हामीले जानकारी पाएका छौँ।
बालकृष्णजी, अब बिहानको समय छ, त्यहाँनिर हजारौँ महाधिवेशन प्रतिनिधिहरू सहभागी भएका छन्। व्यवस्थापनको पाटो चाहिँ कस्तो छ भृकुटी मण्डपमा यति बेला? सुरक्षा व्यवस्था कस्तो छ? स्वयंसेवकहरू के गरिरहेका छन्?
तयारी गरिरहेको हामीले जानकारी पाएका थियौँ। भित्र नै खाना खाने व्यवस्था, खाजा खाने व्यवस्था समेत मिलाइएको छ भने यो महाधिवेशन स्थलमा प्रवेश गर्नुभन्दा अगाडि उहाँहरूले पार्क बनाउनु भएको छ, जहाँ चाहिँ डिजिटल प्रविधिबाट टिकटकहरू बनाउने र नेकपा एमालेका ऐतिहासिक दस्तावेजहरू, किताबहरू पढ्न पाउने र ती पढ्दै महाधिवेशन स्थलसम्म पुग्ने गरी व्यवस्था मिलाइएको छ। हिजो बेलुकासम्म पनि, अबेरसम्म पनि महाधिवेशन स्थल सजावटका लागि फुलहरू राख्ने, त्यसै गरी चाहिँ कुर्सीहरू मिलाउने काम भइराखेको थियो र अहिले चाहिँ त्यो अन्तिम चरणमा पुगिसकेको र अहिले यतिखेर चाहिँ अगाडि यो जुन भृकुटी मण्डपको अगाडि गेटमा बसेर स्वयंसेवकहरूले चाहिँ सुरक्षा दिइराख्नु भएको छ भने प्रतिनिधिको कार्ड हेरेर भित्र पठाइराख्नु भएको छ र अन्य मान्छेहरूलाई सुरक्षाकर्मी र स्वयंसेवक र नेता कार्यकर्ता विशेष गरेर चाहिँ प्रतिनिधिलाई मात्रै भित्र पठाइएको अवस्था अहिले छ।